पर्यटन हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड हो तथा प्राकृतिक सौन्दर्य, बहुमूल्य सांस्कृतिक सम्पदा र विश्वमै अद्वितीय मानिने हाम्रो आतिथ्य सत्कारलाई विश्व सामु चिनाउने राजदूतको भूमिका तपाईँ पर्यटन व्यवसायीहरूले र विशेष गरी नाटाले निर्वाह गर्दै आएको छ। राष्ट्रको अर्थतन्त्रलाई चलायमान बनाउन, विदेशी मुद्रा आर्जन गर्न र लाखौँ युवाहरूको स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न नाटा र यसमा आबद्ध संस्थाहरूले खेलेको भूमिका राष्ट्रिय विकासको एक महत्त्वपूर्ण अध्याय हो। नाटा केवल व्यावसायिक समृद्धिमा मात्र सीमित छैन, यसले समग्र पर्यटन उद्योगलाई प्रतिस्पर्धी, दिगो र मर्यादित बनाउन निरन्तर नीतिगत पहल र संरचनागत सुधारको वकालत गर्दै आएको छ। नयाँ पर्यटन ऐन 2082को तर्जुमादेखि लिएर बजेट तथा मौद्रिक नीति निर्माणमा नाटाले सरकारलाई दिएका रचनात्मक सुझावहरू अत्यन्त सान्दर्भिक छन्। व्यवसायी मैत्री वातावरण निर्माण गर्न, पर्यटन नीतिहरूमा स्पष्टता ल्याउन र निजी क्षेत्रको आवाजलाई राज्यको माथिल्लो तहसम्म पुर्याउन नाटाले जुन नेतृत्वदायी भूमिका खेलेको छ, यो आफैमा उदाहरणीय छ। नाटाले पर्यटनलाई साँच्चीकै विकेन्द्रीकृत गरेको छ। सुदूरपश्चिमदेखि कोशीसम्म र मधेसदेखि कर्णालीसम्म विभिन्न प्रदेश तथा च्याप्टरहरू मार्फत नाटाले देशव्यापी रूपमा क्षमता अभिवृद्धि, डिजिटल परिवर्तन, टुर प्रोडक्ट विकास र आतिथ्य सत्कारका तालिमहरू सञ्चालन गरिरहेको छ। साना तथा मझौला व्यवसायीहरूलाई विश्व बजारसँग जोड्न, नयाँ टुर प्याकेजहरू निर्माण गर्न र क्रस बोर्डर टुरिज्म मार्फत छिमेकी राष्ट्रहरूसँगको पर्यटकीय सम्बन्ध विस्तार गर्न प्रदेश स्तरबाटै भएका यी फराकिला र रणनीतिक प्रयासहरूले नेपालको पर्यटनलाई नयाँ उचाइमा पुर्याउने निश्चित छ। आज विश्व पर्यटन द्रुत गतिमा रूपान्तरण भइरहेको छ। प्रविधिको विकास, पर्यटनका बदलिँदा चाहना र विश्वव्यापी प्रतिस्पर्धाका बीच हामीले आफूलाई खरो उतार्नुपर्ने चुनौती छ। भूकम्प, महामारी र अन्तर्राष्ट्रिय मन्दी जस्ता अनेकौँ आरोह अवरोह पार गर्दै आएको हाम्रो पर्यटन उद्योग अब पुनः उठ्ने मात्र होइन, दौडिने तयारीमा छ। यसका लागि राज्यको तर्फबाट पर्यटन मैत्री कानुन, पूर्वाधार विकास र अन्तर्राष्ट्रिय बजारीकरणमा भरपर्दो साथ आवश्यक छ भन्ने कुरामा म पूर्ण सहमत छु। नाटाको यस 59औँ वार्षिक साधारण सभाले विगतका कार्यक्रमहरूको निर्मम समीक्षा गर्दै सिकेका पाठहरूलाई आत्मसात गरी आगामी दिनका लागि अझ परिष्कृत, रणनीतिक र परिणाममुखी कार्ययोजना तय गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आज हुने यस सभाबाट नयाँ चुनिने कार्य समितिलाई म शुभकामना दिन चाहन्छु। मलाई आशा छ यहाँहरूले पुराना समितिहरूले गरेका राम्रा कामहरूको निरन्तरता र आगामी दिनमा नयाँ प्रविधि र अहिलेको जुन विश्वको अत्यन्तै फास्ट ग्रोइङ जुन भइरहेको छ त्यसलाई साथसाथै यहाँहरू अगाडि बढ्ने प्रयास नयाँ कार्य समितिले गर्नेछ र नयाँ नयाँ योजनाहरू लिएर अगाडि बढ्नेछ र यहाँहरूले ती कामहरू गरेको समाजमा प्रमाणित भयो भने कुनै दिन बधाई दिने कोसिस पनि गर्नेछु। आजलाई आउने कार्य समितिलाई शुभकामना दिन चाहन्छु। तर अन्तिम अन्तिममा केही भनेर एक बुँदाहरू राख्न मन लाग्छ। पर्यटन क्षेत्रमा 1997बाट मेरो प्रवेश भयो। 1998को पर्यटन वर्षदेखि आजसम्म आइपुग्दै गर्दाखेरि सायद हजारौँ पर्यटनहरूलाई सेवा गर्ने मौका मिल्यो। हामी यो सेवाको व्यापार गर्छौँ, त्यस कारणले विश्वमै सबैभन्दा जटिल र सबैभन्दा सेन्सिटिभ विषयमा पनि जोडिन्छ। हामीले खुवाउने खाना, हामीले गर्ने व्यवहार, हामीले गर्ने सत्कार, हामीले उहाँहरूलाई देखाउने हाम्रो नेपालको संस्कृति सम्पदा, हामीले उहाँहरूलाई चिनाउने, देखाउने, घुमाउने यी तमाम कुराहरूले गर्दाखेरि विश्वबाट पर्यटनहरू कति आउँछन् भन्ने कुरा डिटरमाइन गर्छ जस्तो लाग्छ। हामी पर्यटनहरू आएन, हामी 20 लाखको 30 लाखको कुरा गर्छौँ। म त अनुरोध गर्छु तपाईँहरूलाई, हामी अब करोडको प्रस्तावमा छौँ। हामी 1 करोड टुरिस्ट भित्राउने योजना भन्छौँ। हामी सपना ठुलै देख्नुपर्छ। हामी सानो सपना देखेर ठुलो प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यहाँहरूलाई किन हामीले पर्यटनहरू कमी हुन थाल्यो भन्ने विषय मैले यहाँहरूलाई धेरै भनिरहनु पर्दैन। विगतमा भएका हामीबाटै भएका थुप्रै कमी कमजोरीहरू यहाँ मैले व्याख्या गरिरहनु पर्दैन, जसले गर्दाखेरि नेपाल आउने होइन नेपाल नआउनेतिर पर्यटनहरू किन पुग्नुभयो भन्ने विषयमा हामीले ध्यान दिनुपर्छ। किन अन्य गन्तव्यहरूलाई मोडिन थाले भन्ने कुराहरू हामीले ध्यान दिनुपर्छ। त्यसमा विशेष गरी ट्राभल एजेन्टहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म यहाँलाई यसपछि ध्यान आकर्षण गराउन चाहन्छु। हरेक क्षेत्रमा राजनीति, हरेक क्षेत्रमा राजनीति। म अनुरोध गर्छु तपाईँहरूलाई, यो व्यावसायिक संस्था हो, यसमा राजनीति नगरौँ। हामी कुन क्षेत्र छैन आज राजनीतिले थिलो बनाएको छैन। हामी भाषण गर्दाखेरि, कार्यक्रम गर्दाखेरि राजनीति गर्न हुन्न भन्छौँ, तर एकछिन पछाडि यहीँ सुरु हुने हाम्रो अधिवेशन राजनीतिको सबैभन्दा ठुलो प्रवेश हुन्छ। यसरी नेपालको पर्यटनमा विकास हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले विश्वले यसलाई हेरिरहेको हुन्छ। घुम्न आउने भनेको आफ्नो पैसा खर्च गरेर एकदमै इन्जोय गर्न आउने हो भने जहाँ हामीले त्यो वातावरण बनाउन सक्दैनौँ, किन हामी मात्रै? संसारमा हामीभन्दा अरू धेरै देशहरू पनि छन् होला। सगरमाथा छैन होला, गौतम बुद्धको जन्मस्थल छैन होला, पशुपतिनाथ छैन होला, तर सबैभन्दा पहिला उसले आफ्नो सुरक्षा खोज्छ। सबैभन्दा पहिला उसले खानेकुरा राम्रो खोज्छ, उसले सुत्ने ठाउँ राम्रो खोज्छ, उसले प्रयोग गर्ने हवाई जहाज राम्रो खोज्छ, उसले प्रयोग गर्ने हाम्रा ट्याक्सीहरू राम्रो खोज्छ र हामीले गर्ने व्यवहार राम्रो खोज्छ। त्यस कारणले हरेक क्षेत्रमा राजनीतिको प्रवेशबाट हामी टाढा उठौँ भन्ने लाग्छ। अर्को लामो समयदेखि बहसमा चलेको टुरिस्ट बस पार्क, प्लेन चढ्नको लागि हामीलाई बालाजुमा प्लेन चढ्न मन लाग्यो भनेर प्लेन रोकिँदैन होला साथीहरू। त्यस कारणले प्लेन चढ्नको लागि एयरपोर्टमै जानुपर्छ। त्यस कारणले हामी बस पार्क बनाऊ, टुरिस्ट बस पार्क बनाऊ र टुरिस्ट बस पार्क बस पार्कमै बनाऊ। बस पार्क भनेको बसको लागि पार्क गर्न बनाइएका ठाउँ। त्यस कारणले विश्वको क्यापिटल सहरहरू तपाईँहरूलाई थाहा छ, विश्व घुम्नु नघुम्नु भएको व्यक्तित्वहरू यहाँ कमै हुनु होला। त्यस कारणले हामी अब काहीँ निजी क्षेत्र, निजी ठाउँ खोज्दै, सानो ठाउँ खोज्नेतिर भन्दा नि भएका बस पार्कहरूलाई कसरी हामी त्यहाँ चाहिँ सँगै जोडिएर जान सक्छौँ भन्ने पहल गर्नेतिर लाग्यौँ। हामी अब आन्तरिक द्वन्द्व, आन्तरिक स्वार्थतिर हामी नबसौँ, त्यसरी पर्यटन भित्राउन सकिँदैन। त्यस कारणले चाहिँ साथीहरूलाई त्योतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। पर्यटन विधेयकमा यहाँले कति समय छलफल गर्न चाहनुहुन्छ, हामी तयार छौँ। त्यसको लागि मैले पर्यटन समितिको सभापतिलाई बोलाएर, हरेक स्टेक होल्डरलाई बोलाएर तपाईँले घडीको छलफल गरेर अत्यन्तै बलियो विधेयक बनाउनुहोस् भनेर भनेको छु। पर्यटन मन्त्रीज्यू अत्यन्तै यस विषयमा गम्भीर हुनुहुन्छ। उहाँले त यसलाई पुनर्लेखन नै गर्नुपर्छ क्या भनेर भन्नुभएको विधेयक, त्यस कारणले हामी त्यसमा गम्भीर छौँ। त्यस कारणले बेस्ट अबको 50 वर्षको लागि त्यो विधेयक बनोस्, त्यसमा हामी सबैजना मिलेर काम गरौँ। हामी जस्तो सुकै सहयोग गर्न तयार छौँ। दोस्रो पुस्तालाई कसरी पर्यटन क्षेत्रमा भित्र्याउँ त्यो विषयमा गम्भीर हुनुपर्छ। हामीले सुरुवात गरेका, हामीले गरेका खरबौँको लगानी हाम्रो दोस्रो पुस्ताले सम्हालेन भने त्यो खण्डहर भएर जान सक्छ। त्यस कारणले दोस्रो पुस्तालाई कसरी ल्याउन सकिन्छ त्यसको बहसहरू चलाउनु। पर्यटन बोर्डको पुनर्संरचना गर्नुपर्छ त्यसको नीतिगत रूपमा भन्ने कुरामा म स्पष्ट छु। म पर्यटन मन्त्रीज्यूलाई भन्न चाहन्छु, अब हुँदै गरेको बोर्ड र अब आउँदै गरेको सिइओलाई यदि हामी पर्फर्मेन्सको आधारमा जिम्मेवारी दिनेछौँ र उहाँलाई जबरजस्ती वर्ष बिताउनको लागि दिने छैनौँ। यदि काम गर्नुहुन्छ भने उहाँको निरन्तरता हुन्छ, हुँदैन भने उहाँको सट्टामा अर्को नयाँ मान्छे जान्छ। अब हामी कुनै पनि क्षेत्रमा पर्फर्मेन्सको आधारमा नियुक्ति हो भन्ने कुरा उहाँहरूलाई बुझ्न जरुरी छ। नेपाल एयरलाइन्स, मलाई विश्वास छ नेपाल एयरलाइन्सले उठ्छ, तर अहिले बनाउन लागिरहेको संरचनाले पनि उठ्दैन। त्यस कारणले यसको बारेमा अझ गम्भीर सोच्नुपर्ने। यहाँहरूले यस विषयमा छलफल गरौँ। हामी धेरै अगाडि बढिसकेको छ विश्वको पर्यटन बजार। त्यस कारणले नेपाल एयरलाइन्सलाई उठाउनु केही गाह्रो छैन। विश्वका थुप्रै एयरलाइन्सहरूले हामीसँग सहकार्य गर्न तयार छ, तर हामीलाई मेरो लागि के आउँछ भन्ने बहसभन्दा कहिल्यै माथि उठ्न सकेनौँ। स्वदेशमा मात्रै होइन, विदेशमा गएर पनि मेरो लागि कति आउँछ भनेर त्यो बार्गेनिङ गर्नबाट हामी कहिल्यै माथि उठ्न सकेनौँ।
यसरी पर्यटन क्षेत्र उठ्दैन, यसरी नेपाल एयरलाइन्स उठ्न सक्दैन। त्यस कारणले नेपाल एयरलाइन्स उठाउनको लागि मन्त्रीज्यूलाई गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, नेपाल एयरलाइन्स, क्यान, यो सबै क्षेत्रहरू हाम्रो एक अर्कामा चाहिँ यसको चाहिँ सम्बन्ध छ। ग्रे लिस्ट, हाम्रो सेफ्टी लिस्ट, हामी सेफ्टी लिस्टबाट छिटोभन्दा छिटो बाहिरिनुपर्ने आवश्यकता छ। त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण रोल हुन्छ, भूमिका हुन्छ। त्यसमा सहयोगको पनि म अनुरोध गर्न चाहन्छु। अर्को, धेरै होटल व्यवसायीहरू आजकल खुसी हुनुहुन्छ होला, किनभने धेरै नेपाली पर्यटकहरू तपाईँहरूकोमा बसोबास गर्न थाल्नुभयो। तर आज पनि हामी प्लेन चढ्ने बेलामा नेपाली र विदेशीलाई फरक टिकट काटिरहेका छौँ। हामी आज पनि पोखरा जाने बसमा नेपाली र विदेशीलाई फरक चार्ज लगाइरहेका छौँ। होटलमा बस्ने बेलामा नेपालीलाई गर्ने व्यवहार र विदेशीलाई गर्ने व्यवहार अझै पनि हामीमा समान हुन सकेको छैन। अनि आउन चाहिँ नेपाली आएर बसिदिए हुन, धेरै खाइदिए पिइदिए हुन्थ्यो भन्ने आशा पनि गर्ने व्यवहार चाहिँ हामी विदेशी सेतो छाला मात्रै खोजेर हुँदैन साथीहरू। पर्यटन भनेको हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, घुम्न चाहनुहुन्छ, खर्च गर्न चाहनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न सिक्नुपर्छ। त्यस कारणले सबैलाई समान रूपमा हेर्ने, पर्यटनहरूलाई हेर्ने र हवाई जहाजको चार्ज पनि विदेशीले हेर्दा सुन्दा पनि विदेशीलाई पनि के हुँदैछ नेपालमा, नेपालले के सोचेको छ, हामीलाई के व्यवहार गरेको छ भनेर त्यो देशलाई हेर्ने वातावरणमा पनि हामी त्यो परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ। नाथमको पनि ऐन बनाउनु पर्यो भनेर बहस सुरु भएको छ भन्ने मलाई लाग्छ। नाथमले आफ्नो तर्फबाट अत्यन्तै प्रयास गरिरहेको छ नेपालको पर्यटन क्षेत्रमा। हाम्रो दाजुभाइ तथा दिदीबहिनी, हाम्रा छोराहरू, हाम्रा छोरीहरूलाई पर्यटन क्षेत्रमा सम्हाल्नको लागि केही दिन अगाडि म नाथममा जाने मौका मिलेको थियो। त्यहाँबाट ग्रेजुएट हुनुभएको 99% रोजगारमा हुनुहुन्छ। त्यस कारणले नाथमलाई बलियो बनाउने र त्यसलाई पनि हामीले हाम्रो आफ्नै एउटा इन्स्टिट्युसन हो भनेर जोगाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। भैरवा पोखरा एयरपोर्टको विषयमा घनीभूत छलफलहरू भइरहेको छ। मलाई आशा छ छिटोभन्दा छिटो पोखरा र भैरवा एयरपोर्टले पनि एउटा निरन्तरता पाउनेछ। त्यहाँबाट हाम्रा हवाई जहाजहरू सुचारू रूपमा चल्नेछन्। निजगढ एयरपोर्टको विषयमा बहस पक्कै पनि अगाडि बढिरहेको छ। सरकार यसमा गम्भीर छ। प्रविधिको बढीभन्दा बढी सदुपयोग गर्नको लागि हामी प्रविधिको प्रयोग गर्नतिर कोसिस गरौँ र युवा पुस्तालाई, नयाँ पुस्तालाई पर्यटन क्षेत्रमा कसरी ल्याउन सकिन्छ। सरकार नयाँ छ, सरकारमा युवाहरूको बाहुल्य छ, सदनमा युवाहरूको बाहुल्य छ। उहाँहरू तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रै छोराछोरीहरू हो। त्यस कारणले सरकारले भर्खरै गरेन, आजै गरेन, भोलि नै गरेन, किन यो पनि हिजो जस्तै भनेर नआत्तियौँ साथीहरू। त्यस कारणले समय अलिकति लाग्छ, विकास गर्ने भन्ने कुरो समय लाग्छ। लामो यात्रामा हामी निस्केका छौँ। त्यस कारणले यो यात्रा पुरा हुन, हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि केही समय लाग्न सक्छ। हामीले नै त्यो सन्देश समाजमा लिएर जानुपर्छ। तपाईँ हामी बुझ्ने नागरिकहरूले गरेन, गर्दैन, यसले सकेन भनेर हामीले ती नकारात्मक समाचार बाहिर दिन थाल्यौँ भने हामीलाई हाम्रो कुरा सुन्नेहरूले त्यही सुन्नुहुन्छ र अनि हामी फेरि असफलतातिर जान्छौँ। त्यस कारणले अबको सरकार असफल हुने छुट छैन। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यो म्यान्डेट पाएको छ सरकारले र यो म्यान्डेट पाएको छ प्रतिनिधि सभाले कि अब यो देश समृद्ध हुनु नै पर्छ, बनाउनु नै पर्छ र यो देश अब सबै क्षेत्र, पर्यटन क्षेत्र मात्रै होइन, हरेक क्षेत्र, हाम्रो एफएनसिसिआईका इम्पोर्टका कुराहरू होला, एक्सपोर्टका कुराहरू होला, उत्पादनका कुराहरू होला, हामी सबै क्षेत्रलाई हामी एउटै त्यो विकासको दिशामा लिएर जानुपर्ने, समृद्धिको दिशामा लिएर जानुपर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारलाई जरैबाट उखालेर फाल्नुपर्ने त्यो अभियान अब सरकारले सुरुवात गरेको छ। हामीहरूले कानुन निर्माणको ठाउँमा मेरो ठाउँबाट यहाँहरू विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। आज यहाँ पर्यटन क्षेत्रको तर्फबाट उपस्थित हुनुहुन्छ, तर मलाई लाग्छ तपाईँहरू मल्टिपल सेक्टरमा तपाईँहरूको इन्भेस्टमेन्टहरू छ। तपाईँहरूको उपस्थिति लगभग लगभग यो अनुहारहरू प्रायः जसो नेपालका सबै क्षेत्रका कार्यक्रमहरूमा देखिन्छ। यसको मतलब तपाईँहरूको इन्भल्भमेन्ट लगभग सबै क्षेत्रमा, धेरै क्षेत्रमा छ। त्यस कारणले कुन क्षेत्रको कानुन बनाउँदाखेरि कुन स्टेक होल्डर छुट्यो विगतमा, कसलाई हामीले छलफलमा राख्न सकेनौँ, अब कसरी कसलाई राख्नु पर्यो, आउनुहोस्। हामी निरन्तर तपाईँहरूसँग इजी एक्सेसमा छौँ। म तपाईँहरूलाई भन्छु, सभामुख हैसियतले होइन, म एकजना तपाईँहरूको साथीको नाताले, तपाईँहरूको दाजु भाइ, तपाईँहरूको अङ्कल, तपाईँहरूको छोराको नाताले यो देशको कानुन स्पेस कानुन बनाउनलाई, आगामी पुस्ताको लागि, हाम्रा चाहिँ सन्ततिहरूको लागि बस्न लायक देश बनाउनको लागि, भूगोललाई चिनेर, जनताको चेतनाको लेभललाई चिनेर यो देशलाई सौलो कानुन निर्माण गर्नको लागि अहोरात्र खट्ने प्रतिबद्धता सहित तपाईँहरूसँग बिदा हुन चाहन्छु। आजको कार्यक्रम सफल रहोस्, नयाँ कार्यसमिति राम्रो बनियोस्, मेरो शुभकामना छ। नमस्कार, जय नेपाल।